नमस्ते, मेरो नाम सुप्रभा महरा हो। म चाहिँ अहिले हालैमा चाहिँ कोङ्वा हस्पिटलमा आइसियुको डक्टर हो।
कोभिड-19को यस्तो महामारी छ, घरमा बुवा आमाहरू पनि डराइरहनु अवस्था होला होइन, अरूले अब के छ अलिकति यसको अनुभव चाहिँ, कोभिड कोरोना भाइरसबाट बच्न चाहिँ कसरी बच्ने सुझाव के छ तपाईँको?
त्यही त सुझावै त्यही हो, किनभने ड्रपलेटबाट सर्छ, सबैलाई थाहा भइसकेको छ। ड्रपलेट भनेको अब त्यही हुन्छ नि, कफबाट, स्प्युटमबाट मान्छेले खोकिरहेछ, स्निज गरिरहेछ, त्यो सबैबाट जान सक्छ नि त अभियसली।
हजुर
नभए त्यो पनि सर्फेसमा लागिसकेपछि कुनै पनि सर्फेसमा पनि बस्यो भने पनि तपाईँको टेबल टपमा, तपाईँको डोर नबमा यस्तो यस्तोहरूतिर पनि हुन्छ नि, 4-5 दिनसम्म पनि बस्न सक्छ नि त त्यसको, होइन।
हजुर
अनि त्योहरू चाहिँ अब स्पेसली चाहिँ त्यही कारणले गर्दाखेरि चाहिँ पर्सन टु पर्सन कन्ट्याक्ट नहोस्, होइन। एटलिस्ट 1 मिटरको डिस्टेन्स राखौँ, दुवैजनाले मास्क लगाऊँ, अनि एनिथिङ टच गऱ्यो भन्दा पहिला आफ्नो आँखा, नाक र यस्तो मुखहरू केही पनि टच नगरौँ, होइन। मोस्टली टाइम एकदमै भिगरसली ह्यान्ड वास गर्ने, होइन, 20 सेकेन्डसम्म त गर्नुपर्छ मजाले। एल्कोहल रबहरू सबै सधैँ राखिरहने, स्पेसली लाइक 75%भन्दा माथिको एल्कोहलमा त त्यो डाइल्युटेड एल्कोहलले चाहिँ खासै काम गर्दैन क्या, 75% जस्तो भने त्यसले चाहिँ एल्कोहल रबहरूले गर्ने।
हजुर
आफ्नो त्यो घरको त्यो टप्सहरू लाइक काउन्टर टपहरू, टेबलहरू चाहिँ सफा गरिराख्नुपर्छ। त्यसपछि गर्दाखेरि टोइलेटहरू पनि गर्दाखेरि हुन्छ नि, अब टोइलेट गइसकेपछि नि त्यो लिडहरूले लगाएर मात्रै फ्लस गर्ने क्या, किनभने त्यसले गर्दाखेरि चाहिँ झन् एरोसोलहरू बाहिर निस्किन्छ क्या।
हजुर हजुर,
अनि लिडहरू लगाएर अनि फ्लस गर्ने। अरू के, अनि त्यस्तै त्यस्तै। अनि खाना खाँदाखेरि पनि, स्पेसली खाना खाँदाखेरि पनि यसरी एकअर्कालाई फेस गरेर चाहिँ नगर्ने क्या, लाइक हुन्छ नि प्यारलल जस्तो बसेर एकतिर वान साइडमा फेस गरेर खाना खाए हुन्छ।
फेस टु फेस।
किनभने मोस्ट अफ the time चाहिँ हामीले चाहिँ ए हाम्रै घरको चिनिरहेको मान्छे हो, ए मेरै साथी हो यस्तो भनेर यस्तो चलन छ क्या। अनि साथी हो भाइ भेट्न साथै अनि मास्क खोलेर राख्ने कुरा हुन्छ, तर एक्चुली त्यस्तो चाहिँ गर्नु हुँदैन।
अब जस्तो अर्को एउटा चाहिँ जस्तो हङकङ चाहिँ कतिको तपाईँलाई के लाग्छ, हङकङ कतिको सेफ यहाँको चाहिँ उपचारको हिसाब अथवा यो कोभिडकोबाट चाहिँ कतिको सेफ छ?
इन्डोर चाहिँ
किनभने पछिल्लो टाइममा चाहिँ अलिकति बढेको हो, बिचमा त ऊ थियो होइन, त्यस्तो थिएन खतरा।
बढेको हो, किनभने हङकङ एकदमै कन्जेस्टेड छ नि त। हङकङ एकदमै कन्जेस्टेड ठाउँ हो एकदमै, होइन। अनि त्यहाँबाट मान्छेलाई यसरी भिडभाडबाट अभोइड गराउन पनि गाह्रै भएको छ क्या। त्यही कारणले गर्दाखेरि चाहिँ बेसी आउटब्रेकहरू हुन सक्ने, अहिले त लोकल आउटब्रेकहरू पनि धेरै भएछ। अनि त्यसपछि त्यही हो, गर्न त उनीहरूले मलाई चाहिँ राम्रै लागिरहेको छ, एटलिस्ट यो त अमेरिकाभन्दा त एकदमै राम्रो कन्ट्रोल भएको छ नि त हाम्रो त।
हो
एटलिस्ट हाम्रो मान्छेहरू प्रोटेस्ट गर्दैन कि हामी मास्क लाउँदैनौँ, यताउता गर्दैनौँ भनेर, सबैजनाले कम्प्लाई गरिरहेछ यो गभर्मेन्टको लाइक मास्क लाउने रुल भनेर मान्छेलाई थाहा छ।
हो
अब तर यहाँ चाहिँ अब घरबाट काम गर्नु नसक्ने, स्पेसली हाम्रो एथनिक माइनोरिटिजहरूलाई चाहिँ अलिक गाह्रो होला कि, किनभने हाम्रो अफिस जब छैन, सबैजनाको काम भनेको अब आइदर लाइक हुन्छ नि बाहिरै जानुपर्ने फिल्ड वर्कहरू नै हुन्छ नि त, होइन।
हो हो
कन्स्ट्रक्सनमा गऱ्यो, यता गऱ्यो, उता गऱ्यो, होइन, आफै पर्सनली जानुपर्ने काम हुन्छ नि, उहाँहरूलाई चाहिँ अलिकति गाह्रो होला कि। अनि त्यस्तो चाहिँ छ। तर ट्रिटमेन्टको हिसाबले चाहिँ हामीले गरि नै रहेको छौँ, हामीले धेरैलाई नै निको बनाइसक्यौँ। हामीसँग लाइक हुन्छ नि हामीले बाहिर विदेशहरूमा अरू ठाउँमा युज गरेको जस्तै हामीले रिसर्चको बेसमा चलाइरहेछौँ। अहिले हामीले एन्टिभाइरल्सहरू युज गरिरहेछौँ, होइन, क्यालिट्रा भन्ने, अनि त्यसपछि स्टिरोइड्सहरू पनि युज गरिरहेछ एट the same time.
हजुर
त्यसपछि अझै निको भइसकेको मान्छेको पनि ब्लड प्रडक्ट लिएर अनि उसको पनि त्यो एन्टिबडिजहरू हामीले बिरामीलाई राखेका छौँ क्या, उसलाई फाइट गरेर ऊ त निको भयो नि त उसको एन्टिबडिजले, अनि त्यसलाई चाहिँ कन्भ्यालेसेन्ट प्लाज्मा भन्छ।
ए हो हजुर,
अनि त्यो पनि निकालेर पेसेन्ट आएछ, त्यो पेसेन्ट निको पनि भएको छ क्या हाम्रोमा चाहिँ। अनि त्यसपछि निको भएको कारणले गर्दाखेरि के हामीलाई थाहा छ कि it works, होइन। अनि ए हजुर,
तपाईँले कसरी फेस गरिनु भएको छ एउटा डक्टरको हिसाबले हस्पिटलमा बाहिर?
यो कोरोना भाइरसको पेन्डेमिक त अब अलिकति गाह्रै भएछ अहिले काम गर्ने बेलामा, स्पेसली किनभने हामी चाहिँ डर्टीमै पर्छौँ क्या। आइसियु भनेको चाहिँ सबभन्दा सबै मान्छेहरू सिकिस्त परेको न्युमोनिया हुन्छ, अनि कोरोनाले इन्फेक्ट गर्छ, अनि सबैलाई आइसियुमा लिएर आउने धेरै उस चान्सेसहरू हुन्छ।
हो
अनि त्यसमा चाहिँ अब हामीलाई चाहिँ एभ्री डे केसहरू बढा बढै हुन्छ, आफै पनि लाइक हुन्छ नि फ्रन्ट लाइनमा काम गरिरहेको हुन्छ नि, हामीलाई पनि बेसी रिस्क हुन्छ क्या। त्यही भएर त मलाई पनि अब यहाँ यसो मास्क नलाइकन बस्दाखेरि हुन्छ नि, तपाईँ पनि अलिकति टाढै गएर बस्दिनुहोस्, तपाईँले धन्न मास्क लाउनु भएको छ होइन, तपाईँको लागि ठिकै छ।
हजुर ल
अनि त्यही भएर त्यही हो क्या, म त घरमा पनि बस्दाखेरि ममसँग हामी सँगै खाना खाँदैनौँ, अनि हामी सँगै खाना खाँदैनौँ, अरू बेला बोल्नु पऱ्यो भने सधैँ मास्क लाउँछौँ, अनि जहिले पनि डिस्टेन्स मेन्टेनै गरिरहेको छ क्या घरमा पनि, किनभने आमालाई नलागे पनि मलाई चाहिँ लागेको होला कि भन्ने जस्तो डर चाहिँ आफूमा हुन्छ।
हजुर हजुर होला हजुर
म एसिम्टोमेटिक पो हो कि होइन, म आफै क्यारियर छु, म एसिम्टोमेटिक हो भने मलाई नलाग्यो भने मेरो एउटा कुनै कलिगलाई लागेको होला, कलिगलाई पनि स्प्रेड हुनसक्छ नि त।
हो
अनि त्यस्तो सबै छ।
अब तर हामी अब हस्पिटलमा एभ्री डे देखिरहेको हुन्छ, हामी त पिपिईहरू सबै डन गरिरहेको छ, एटलिस्ट हस्पिटलहरूले सबै प्रोभाइड गरिरहेछ। अनि त्यसपछि त्यसो गरेर आफ्नो साइडबाट चाहिँ अब एभ्री टाइम लाइक एउटा पेसेन्टलाई छुन साथै हात धोएको धोकै 20 सेकेन्डसम्म, एउटा पिपिईको हेड निकाल्न साथै हुन्छ नि, आफूले फेरि आफूले क्लिन गरे, एउटा एउटा कपडा निकाल्दाखेरि त्यसो क्लिन गर्दै गर्दै गर्नुपर्छ क्या, एउटा काहीँ पनि ब्रिच नहोस् भनेर त्यस्तो हेर्नुपर्छ। अनि त्यसरी त्यसरी आफूले आफूलाई त बचाइराख्नु परेको छ हङकङको।
हङकङको उपचार सेवा कस्तो छ?
यहाँको एक्चुली हेल्थ केयर सिस्टम चाहिँ मलाई चाहिँ एकदम राम्रो लाग्छ है, किनभने अब आफै पनि यसको एउटा पार्ट भएर होला कि।
हजुर
तर एक्चुली देखेको अनुसार मैले चाहिँ मोस्ट चाहिँ अब नेपालसँग कम्पेयर गरेको हो। नेपालमा डक्टर्सहरू राम्रो हुनुहुन्छ होइन, अब उहाँहरूले एकदमै गर्न सकेको जस्तो सबै गर्नुहुन्छ, तर हाम्रोमा चाहिँ अब धेरै जस्तो साह्रो फेसिलिटिजहरू छैन नि त।
हजुर
हाम्रोसँग मोर टेक्नोलोजिकली एडभान्स छैनौँ नेपालमा चाहिँ।
हजुर
यहाँ चाहिँ अब हामीसँग सिटी स्क्यान, एमआरआईदेखि लिएर क्याथहरू जस्तो ल्याएर सबै क्याथ ल्याबहरू ठाउँ ठाउँमै छ क्या एकदमै धेरै होइन।
हजुर
अनि सो चाहिँ इमिडिएटली अब पेसेन्टलाई चाहिएको के हो चाहिँ हामीले एकदमै छिटो छिटो प्रायोरिटाइज गर्न सक्छौँ होइन। अनि त्यसपछि चाहिएको अनुसारको धेरैवटा स्पेसलिटी हुन्छ क्या यहाँको पब्लिक हस्पिटलमा चाहिँ। अब यहाँ हाम्रोतिरमा हेऱ्यो भने हाम्रै यहाँ कार्डियाक उसहरू छ होइन, अन्त क्युएममा हेर्नु भने सिटिएस सर्जरी छ होइन।
हजुर
अनि त्यही भएर हस्पिटलमा एकदमै धेरै डिपार्टमेन्टहरू, धेरै स्पेसलिटिजहरू राखेको हुन्छ। अनि त्यही भएर धेरै जस्तो प्राइभेटमा जान्छ पहिला सुरु पेसेन्टहरू प्राइभेटमा जान्छ, अनि प्राइभेटमा पहिला पुरा फाइनेन्सियली डिप्लिटेड हुन्छ, अनि पछि लास्टमा आएर पब्लिकमै आउँछ क्या।
हजुर यहाँनिर चाहिँ
पब्लिकमा किनभने पब्लिकमा बेटर प्रोफेसर्सहरू, ठुलो ठुलो डक्टर्सहरू पब्लिक हस्पिटलमा काम गर्नुहुन्छ नि त।
हजुर
किनभने हाम्रो हस्पिटलहरू भनेको रिसर्च हस्पिटल हुन्छ, एकाडेमिक हस्पिटलहरू हुन्छ।
हजुर।
सबै नेपालीले होसियार हुन जरुरी छ। लापरवाही गर्दै नगरौँ, आफू पनि सुरक्षित हौँ र अरूलाई पनि कोभिड-19 को संक्रमणबाट जोगाउँ। नेपाली लाइफ युटयुब च्यानल तपाईलाई कस्तो लागिरहेको छ? अझै पनि यस्तै जानकारीमूलक अपडेट, हङकङ लगायत अन्य क्षेत्रका नेपालीहरूको लाइफस्टाइल, सफलता, सङ्घर्षका कथाहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। आजको भिडियो हेरिदिनु भएकोमा तपाईलाई धन्यवाद।